के पि शर्मा वलीज्यूलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, नेपालले अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने प्रयास सन् 2010बाट प्रारम्भ गरेको हो। यसको सुरुवात सन् 2010 देखि भएको र यसको प्रयास सङ्गठित ढङ्गले, योजनाबद्ध ढङ्गले अगाडि बढ्दै गएको छ। यस सम्बन्धी प्रयासहरूको अहिलेसम्म 3 पल्ट मूल्याङ्कन भएको छ, सन् 2015, सन् 2018, सन् 2021। अहिले हामी अब आउँदो साल 83 मङ्सिरमा, विक्रम सम्वत 2083 साल मङ्सिरमा अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुँदैछ। यसमा एउटा मापदण्ड नपुग्दै भन्ने कुरा अलिकति म सच्याउन चाहन्छु। पछिल्लो मूल्याङ्कन यो 15को, 18को र 21को मूल्याङ्कन भएको थियो। अहिले हामीले छलफल गरेको 21को मूल्याङ्कनमा हो। 22, 23, 24, 25, 4 वर्ष यता आइसके र 26मा ग्रेजुएसन हुने हो, स्तरोन्नति हुने हो। त्यसकारण अहिले प्रति व्यक्ति आएको हिसाबले भन्ने हो भने $1400को आसपास भइसकेको हुनाले यसको त्यो मापदण्ड पनि पुरा भइसकेको छ र 26सम्ममा त्यो मापदण्ड पुरा नभइकन एलडिसी भयो भन्ने कुरा होइन। त्यो मापदण्ड पुरा हुन्छ भन्ने देखेर नै यसलाई एलडिसीको सम्भावित सूचीमा राखिएको हो। यो सम्भावना छ, सम्भावनामा गयो नेपाल भनेर। यस्तो बेलामा यो पछिल्लो मूल्याङ्कन अत्यन्तै तीव्र आर्थिक वृद्धि दर, 7% भन्दा माथिको आर्थिक वृद्धि दर, मानव सूचकाङ्कको तीव्र विकास, शिक्षा स्वास्थ्यको तीव्र विकास, यी कुराहरू भएको सन्दर्भमा नै यसको मूल्याङ्कन भएको थियो। तर 20 र 21 दुई वर्ष जहाँ जति बेला यो मूल्याङ्कन भएको थियो त्यति बेला कोभिडले विश्वलाई नै अत्यन्तै नराम्ररी प्रभावित गरेको थियो र विश्वको अर्थतन्त्र विश्वव्यापी रूपमा नकारात्मक गएको थियो। त्यसमध्ये थोरै मात्रै नकारात्मक वा वृद्धि मात्रै नभएको जस्तो स्थिति, एकदमै न्यून नकारात्मकमा नेपाल परेको थियो। नकारात्मक दिशामा जाने अर्थतन्त्रहरूमा नेपालको स्थान चाहिँ धेरै कममा पर्थ्यो, नकारात्मकमा धेरै गएन। वृद्धि दर शून्य भयो होला तर धेरै नकारात्मक गएन। विश्वमा 35% कति कति प्रतिशत माइनसमा गयो विश्वको अर्थतन्त्र, तर नेपाल त्यस्तो अवस्थामा गएन। त्यो रिजिलियन्सलाई हेरेर, त्यो प्रतिरोध क्षमता नेपालको त्यो प्रतिरोध क्षमतालाई हेरेर र त्यसभन्दा अगाडिको 7%मा पुगेको वृद्धि दर र फेरि रिभाइभ गर्दै गरेको, गति लिँदै गरेको वृद्धि दर, त्यसलाई हेरेर नै यो मूल्याङ्कन भएको थियो। जे होस्, आज एलडिसीबाट डेभलपिङमा हामी रूपान्तरित हुँदैछौँ। यो स्थानान्तरण होइन, रूपान्तरण हो। यो रूपान्तरण हामी हुँदैछौँ र यस रूपान्तरणको प्रोसेसलाई राष्टिय सभाको विकास आर्थिक मामला तथा सुशासन समितिले उपसमिति समेत बनाएर अध्ययन प्रतिवेदन अलिक अगाडि नै तयार गरेको 2081, यसलाई अहिले छलफलमा ल्याइएको छ र यो धान्ने गरेको छलफल गरेको कसले आएर चढाइदियो, यी सूचकाङ्क कसले पुरा गर्यो, यो हामीले पुरा गरे हो नि। त्यसकारण अलिक युवाहरू बाहिर हुनुहुन्छ, नराम्रो कुरा हो। युवाहरूलाई बाहिर जानबाट रोक्नुपर्छ र देश विकासका काममा हामीले लगाउने बाटो खोज्नुपर्छ। सरकार त्यसमा क्रियाशील छ। अहिले स्टार्टअप भनेको छ, अनेक चिजहरू भनेको छ, विभिन्न फेसिलिटीहरू दिएको छ। सबै चिज गरेको के का लागि? विभिन्न प्रकारका ऋणहरू, सहुलियतहरू, निर्ब्याजी ऋणहरू, अनुदानहरू, यी सबै के का लागि भइरहेछ? युवा केन्द्रित कुरा कसरी भइरहेछ? त्यसो भएर यसमा सरकारको ध्यान गएको छ। म यो तपाईहरुले जुन प्रतिवेदन पेश गर्नुभएको छ यसमा धन्यवाद यसकारण पनि भन्न चाहन्छु कि यसका सुरुदेखि अन्तिमसम्ममा खास गरी सरकारलाई चाहिएका विषय, यसको निष्कर्ष र प्रस्तुत सुझावहरू, यो पाटो सरकारका लागि बढी महत्त्वपूर्ण छ। 3.1 र 3.2 प्रतिवेदनको 3.1 ले निष्कर्षहरू प्रस्तुत गरेको छ भने 3.2 ले सुझावहरू प्रस्तुत गरेको छ। यी कुराहरू सरकारले ग्रहण गर्छ र गम्भीर विश्लेषण गरेर यसका औचित्यपूर्ण कुराहरूलाई महत्त्वका साथ ध्यान दिएर समावेश गर्छ, कार्यान्वयन गर्छ। कार्यान्वयन गर्नुपर्ने यति मात्रै मुद्दाहरू होइनन्। हामी सम्पूर्ण मन्त्रालयहरू, सम्पूर्ण क्षेत्रहरू, यी सबै कुरामा एउटा मुद्दामा आर्थिक तथा प्राकृतिक विपत्ति सम्बन्धी वातावरणीय प्रश्नहरू सम्बन्धी मुद्दा छ। दोस्रो मुद्दा एउटा मापदण्डको सन्दर्भमा। त्यस प्रसङ्गमा एउटा कुरा के बुझ्नुपर्छ भने हाम्रो देश कलिलो पहाड भएको, फ्रेजाइल, कलिलो पहाड भएपछि पहिरो जान्छ, पहिरो भएपछि भिरालो छ, यस्तो चुच्चो चुच्चो पहाडहरू भयो, हिमाली भेग छ। त्यसकारण एकदमै संवेदनशील छ। वातावरणीय प्रभाव सबभन्दा पहिले वातावरण सृजना गर्ने मध्येको एक हो हिमाल। एउटा वातावरण सृजना गर्ने सूर्यले हो, अर्को वातावरण सृजना गर्ने पृथ्वीले हो, र पृथ्वीभित्र वातावरण सृजना गर्ने हिमाल र समुद्र। सूर्य र पृथ्वी हाम्रो सम्पूर्ण वातावरणको सृजना गर्ने नै तिनै हुन् भने त्यसमा यी तिनटाले गर्छन्। अब हिमाल माथि अत्यन्त प्रतिकूल परिराखेको छ, असर परिराखेको छ, प्रभाव परिराखेको छ। त्यसलाई प्रोटेक्सन गर्ने, त्यसलाई बचाउने कुरामा हाम्रो ध्यान छ। त्यसै कारण हामीले सगरमाथा संवाद समेत आयोजना गरेर अस्ति भर्खरै विश्वको ध्यान आकर्षित गरेका छौँ। अन्य फोरमहरूमा, इन्टरनेसनल फोरमहरूमा, संयुक्त राष्ट्र सङ्घमा, संयुक्त राष्ट्र सङ्घद्वारा आयोजित अन्य फोरमहरूमा अस्ति भर्खर पनि म स्पेन गएर आएँ। यिनै विषयहरूमा, यी साझा सवालहरूमा साझा लडाइँ कसरी लड्ने भन्ने सन्दर्भमा नेपालका विचारहरू बडो स्पष्ट ढङ्गले राखेर आए। फेरि म तुर्कमेनिस्तान जाँदैछु, त्यहाँ त्यसै गरी हामी राख्दैछौँ विचारहरू। हामी इन्टरनेसनल फोरमहरूमा पनि अहिलेदेखि नै भोलि आइपर्ने कुराहरू, त्यस्ता कुराहरूलाई पनि कसरी सम्बोधन गर्न सकिन्छ, चुनौतीहरूको सामना कसरी गर्न सकिन्छ, ती चिजहरूमा हामी स्पष्ट छौँ र ती चिजहरू हामी गरिरहेका छौँ। त्यस रणनीति अनुसार सरकार यसको सहज ट्रान्जिसन कसरी हुन्छ भन्ने कुरा पनि गरिरहेका छौँ। मेरो अध्यक्षतामा उच्च स्तरीय निर्देशक समिति, राष्ट्रिय योजना आयोगको उपाध्यक्षको अध्यक्षतामा कार्यान्वयन तथा समन्वय समिति, सचिवको अध्यक्षतामा संघीय मूल्याङ्कन समिति र मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश स्तरीय कार्यान्वयन समिति गठन गरेर 6वटा रणनीतिहरू कार्यान्वयन गरिराखिएको छ। यसप्रति सरकार सजग छैन भन्ने कुरा होइन। आजको छलफलभन्दा अगाडि पनि सजग छ। सजग भएरै म भन्छु यस ठाउँमा पुगेको कि यो एलडिसीबाट ग्रेजुएसनमा पुगेको सरकार सजग नभएर भवितव्यले पुगेको होइन, सचेत प्रयत्नबाट र अहिले सचेत प्रयत्नहरू भइरहेका छन्। कानुनको सम्बन्धमा केही स्तरोन्नतिलाई दिगो बनाइराख्नका लागि केही कानुन खारिज गर्नुपर्ने, केही संशोधन गर्नुपर्ने, केही नयाँ बनाउनु पर्ने भन्ने जहाँसम्म कुरा छ, यसमा सरकारको ध्यान गएको छ र त्यस सम्बन्धमा हामीले प्रक्रियाहरू अगाडि बढाइरहेका छौँ। अहिले पनि संसदमा यस वर्ष यसै अधिवेशनमा थुप्रै कानुनहरू यस अधिवेशनमा पारित गरिसकेका छौँ हामीले र अरू ऐनहरू प्रस्तुत हुने र पारित हुने क्रम पनि जारी नै छ। विभिन्न देशहरूसँग कूटनीतिक सम्बन्धलाई मजबुत बनाउनेदेखि लिएर विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको कार्यान्वयनमा प्रभावकारिता बढाउनेदेखि लिएर द्विपक्षीय बहुपक्षीय सहकार्यबाट र यो रिजनल अर्गनाइजेसन, बिमस्टेक जस्ता अर्गनाइजेसन यस्ताहरूको प्रभावकारिता बढाउने र यस्ताबाट लाभ लिनेदेखि लिएर यी सबै काम पनि गरिराखेका छौँ र अन्तर्राष्ट्रिय यो बहुपक्षीय सहकार्यबाट अन्तर्राष्ट्रिय सहयोग जुटाउन, लगानी वृद्धि गर्न र ऋण लिन पनि सहयोग पुग्ने गरी यसबाट अवसर जुटेको छ। नोक्सानी भन्दा यसबाट बढी फाइदा छ। खरिद ऐन निर्माणसँग सम्बन्धित नीति तथा कानुनहरूको अध्ययन गरेर संशोधन गर्नेतर्फ सरकार केन्द्रित भएर लागिराखेको छ र सबैतिर व्यक्तिगत एवं संस्थागत क्षमता विकासमा जोड दिएको छ। पूर्वाधार र कनेक्टिभिटी बढाई नेपाललाई ल्यान्डलकबाट ल्यान्डलिङ्क्ड बनाउने यस दिशामा हामी प्रयासरत छौँ। प्रयास भएका छन्, धेरै काम भएको छ र 70को दशकमा हामीले वास्तवमा उत्तरतिरबाट पनि नाका खोल्यौँ, त्यहाँ ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गऱ्यौँ। उत्तरको तिब्बतको बाटो प्रयोग गरेर हामीले विभिन्न ठाउँमा त्यस बाटोलाई प्रयोग गरेर आफ्ना सामग्रीहरू पुर्याउन सक्ने अवस्था बनायौँ। अब आफैले बाटो बनाएर 77 जिल्लाका सदरमुकामहरूमा जोड्ने अन्तिम बाटो पनि अस्ति पुल बनाएर हुम्लाको सदरमुकाम सिमीकोट पनि जोडिसकिएको छ। यसरी एकातिर आन्तरिक कनेक्टिभिटीले सुगम बनाउने र उत्पादन उत्पादकत्वमा जोड दिने र ती उत्पादित वस्तुहरूले बजार पाउने कुराको सुनिश्चितता गर्ने काम भएको छ भने अर्कातिर भारतका बाटाहरूलाई पनि प्रयोग गर्ने, चीनका बाटाहरूलाई पनि प्रयोग गर्ने र हामी ल्यान्डलक्ड स्थितिबाट अब ल्यान्डलिङ्क्ड स्थितिमा जाने यस कुरालाई हामीले सुनिश्चित गर्दै आएका छौँ। यो बहुराष्ट्रिय कम्पनी मार्फत मूल्य श्रृङ्खला भ्यालु चेनको विकासमा जोड दिने प्रयास भएको छ। निजी क्षेत्रमा पर्ने प्रभाव, श्रम तथा रोजगारको क्षेत्रमा गर्नुपर्ने सुधार एवं व्यापारमा पर्ने प्रभावका सम्बन्धमा सरकारले आवश्यक रणनीति तय गरेको छ। सबै पक्षबाट सहयोग जुटाएर नेपालको यो एलडीसीबाट ग्रेजुएसन र त्यसको सहज रूपान्तरण, यसमा यसलाई सहज बनाउने र दिगो बनाउने र डेभलप गर्दै जाने यो काममा सरकार लागि परेको कुरा म अध्यक्ष महोदय मार्फत सभालाई जानकारी गराउन चाहन्छु, मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। विकास आर्थिक मामला तथा सुशासन समिति राष्ट्रिय सभाको अथक प्रयत्नबाट तयार भएको प्रतिवेदनले उठाएका विषय र सुझाव एवं मान्य सदस्यहरूले दिनुभएको सुझाव कार्यान्वयन गर्न सरकार सचेत छ र दृढ छ, म निवेदन गर्न चाहन्छु। म समितिका मान्य सदस्य, सभापति एवं सभाका मान्य सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र यो अवसर दिनुभएकोमा अध्यक्ष महोदयलाई धेरै धेरै धन्यवाद।